भुसुना तपाईँका स्याल फ्याउराहरू करारै हात्तीको पछाडि हिँड्छ, भुसुनाको पछाडि स्याल फाउरा लाग्दैन, हात्तीले अन्याय गर्दैन हत्तपत्त। मैले के भन्छु, नेपाली सेना जे गर्यौ राष्ट्रको लागि गर्यौ, नेपालीहरूको युवाहरूको युवतीको रगत बगाएनौ, भ्रष्टहरूको तपाईँको चाहिँ फेरि तपाईँको एमुसमा पर्नबाट जोगिएका छौ। जे गर्यौ नेपाल बचायौ, नेपालीको रगत बचायौ हो। अब यसपछि म आउँछु भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना चान्चुने होइन। यो अघि कसैले भन्नुभयो, यहाँ एकजना मेरो भाइ हलदार साहब भाइले भन्नुभयो, यो देश बनाउने, बचाउने र बढाउने संस्था हो। यो सेना भनेको तपाईँको मेरो हामी सबैको हो। यो यहाँ हरेक जात छन्, जाति छन् यहाँ, यो कसैको व्यक्तिगत होइन। अहिले पनि तपाईँका जनताका छोरा प्रधान सेनापति छन् यहाँ, तपाईँका हरेक यहाँ तपाईँको संविधानमा लेखेका दलित, दमाई, कामी, तपाईँका जाति जनजाति सबैका छोराहरू यहाँ माथिल्लो दर्जामा पुगिसकेका छन्। यो एउटा समावेशिता बोकेको एउटा निष्पक्ष देशको लागि मरिरहेको, पडिरहेको र गरिरहेको संस्था हो यो। आम पत्रकार जगत, आम नेपाल प्रेमी नेपालीहरू, 5 लाखभन्दा बढी तपाईँ नेपाली सेनाका परिवारहरू बालबार हुनुहुन्छ, सुनिदिनुहोस्, बुझिदिनुहोस्। हो, सधैँभरि त्यो स्थायी तपाईँको एउटा संस्थाको लागि ढाल्न खोज्छ यहाँ। किन ढाल्न खोज्छ पश्चिमाले यहाँ? तपाईँहरू सबैलाई थाहा छ, हाम्रो परम्पराबाट मानिआएको हाम्रो निशानहरू हिन्दू धर्ममा आधारित छन्।